उतातिरको भ्यूहरू त बयानै गर्न सक्दैन भने पछि फेरि है सर्प यार थत्तरी पुरै खोलाले। अब म खोलामा आइसकेको छु कि पुरै देख्न सक्नुहुन्छ। यो खोलाले गर्दा केही नि पनि सो गरिरहेको छ, देख्न सक्नुहुन्छ है। मैले चाहिँ घाँस काटिसकेँ। अनि त्यही हो अब होइन, अब बिहान टन्न घाम लागिरहेको थियो, अब फेरि अहिले पानी पर्न लागेको छ क्या। हामी पहिले पहिले यो जङ्गलमा के भन्छ यतातिर बाख्रा चराउन आउँथ्यौँ क्या, गोठालो भन्नुमा होइन। पहिरो त यहाँ पनि गएको रहेछ भने तल त्यो आधी घन्टाको बाटो छ। अनि अब त्यही त। सो हेलो नमस्ते everyone, welcome back to my channel. So सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदम धेरै सन्चै आरामै छु भन्नुपर्छ है। सो देख्न सक्नुहुन्छ फेरि पनि मेरो नयाँ भ्लग आयो है। अब त्यही हो, अब जे होस् भिडियो चाहिँ 2-3 दिनको ग्यापमा हालिरहेको छु। सो तपाईँहरूले सपोर्ट पनि गर्नुभएको छ, अझै धेरै सपोर्ट सब्सक्राइब चाहिएको छ है। अनि धेरै गरिराख्नु भएको छ, एकदम धेरै खुसी छु। सो भिडियोलाई वाच गरिदिनु होला है। सो अब माया देखाइदिनु पर्ने छ हजुरहरूले अब होइन। अब त्यही हो, अब 1-2 दिनको ग्यापमा अब चाहिँ भिडियो राखिरहेको छु मैले चाहिँ। अब त्यही हो होइन, तपाईँहरूले पनि एकदम धेरै सपोर्ट गरिदिनु भएको छ। अब आजभोलि फेरि अब मौसमै त्यस्तै छ होइन, बर्खा मासको अब घाम पानी घाम पानी भइरहेछ क्या अब होइन। तपाईँहरूकोतिर पनि त्यस्तै होला सायद, अब बर्खा मासतिर यस्तै त हो नि होइन। अब सो आज न्यु डे न्यू भ्लग भन्नुपर्छ, किनकि आज चाहिँ 1 गते हो नि त भदौको। अनि त्यही हो, अब आज के के हुन्छ अनि बिहान स्टार्ट गर्ने भनेको भ्लग भएन, अहिले चाहिँ अलि दिउँसो नै भइरहेछ होइन, दिउँसोतिर भ्लग स्टार्ट गरिरहेको छु मैले चाहिँ। सो के कसो हुन्छ यसो। अनि त्यही हो अब होइन, अब बिहान टन्न घाम लागिरहेको थियो, अब फेरि अहिले पानी पर्न लागेको छ क्या। मौसम भनेको चेन्जको चेन्ज भइदिन्छ एकैछिन होइन। यसो देख्न सक्नुहुन्छ पुरै खत्रै छ क्या। फेरि अब एकछिन पानी परिदिनु लाग्छ, यसो हेरिदिनु त उता पानी, त्यो अस्ति हिजोको पानी दह्रो पानी पऱ्यो नि त, त्यहाँ खतरनाक पहिरो गएछ क्या त्यहाँ चाहिँ। अनि त्यही हो होइन, लास्टै क्षति गरायो अस्ति साँझ चाहिँ लास्टै धेरै पानी पऱ्यो। अनि त्यही हो, अब आज अब त्यस्तै हो कि अब एकछिन घाम लाग्छ फेरि पानी आउँछ। अब आजभोलि बर्खा मासको टाइम हो नि त, त्यही भएर अब होइन, त्यही हो। अब तपाईँहरूकोतिर पनि त्यस्तै छ होला। अब त्यही त हो, घाम पानी घाम पानी भयो। आजभोलिको मौसम भनेकै त्यस्तै हो। अनि त्यही ठिक छ होइन, अब के गर्नु त। अब जे होस् अब बर्खा लागिसक्यो भन्नुपर्छ, लागि त अस्ति नै सक्यो, अहिले धेरै लागिसक्यो भन्नुपर्छ। अब त्यही हो, आजदेखि त 1 गते लागिसक्यो, अब त नाच्छन् होला है गाउँतिर पनि। अनि त्यही त हो, अब तिजको अवसरमा अब यसो नाच्नुहुन्छ नि त, तिजको अवसरमा टक्क लाएर नाच्नु। अनि त्यही हो, अब आजको तपाईँहरूलाई के कसो हुन्छ म तपाईँहरूलाई भ्यूहरू गाउँकोहरूको रमाइलो भ्यूहरू तपाईँहरूलाई देखाइहाल्ने छु। अनि लेसी हेरौँ अनि के के हुन्छ। खतरनाकै पऱ्यो कि पानी चाहिँ, अनि त्यही भएर होइन, अनि खतरनाक नै पर्दो रहेछ कि पानी यता चाहिँ। म चाहिँ घर थिएन, अनि लास्टै जतातिर नै पानी दह्रो परेको छ अस्ति चाहिँ, अनि पानी दह्रो परेको छ। अहिले चाहिँ म घरतिर छु है। यसो अब उपार थियो त्यहाँ जानुपर्छ, हामी चाहिँ त्यहाँ जाने भनेको ऊ त्यहाँ जाने हो अहिले चाहिँ। त्यहाँ पारि एउटा घर देख्नुभएको छ नि, त्यहीँ जाने हो। कति धेरै तरकारी फलाएर रहेछ है, खोर्सानीको खोर्सानी क्या, यो पनि खोर्सानी नै हो। यो तरकारी त कति धेरै, यो सबै आमाको काम हो क्या लिएर आउने। यता टमाटर सबै अहिले चाहिँ सकिसकेको छ। अहिले त यहाँ गाउँतिर यहाँ हाट बजार खुलेको छ होइन, अनि धेरै तरकारी आमामा गाउँभरि नै पुरै मकैबारी छ। कहाँ जाऊँ भयो भने क्या अब मलाई त कहाँ जाऊँ होला अब है। अनि खै कहाँ जाने, यसो एक मुठा जति घाँस काट्न जान लागेको म चाहिँ, एक मुठा जति घाँस काट्न जान लागेको म चाहिँ।
वाह क्या एक्टिंग कर रहा है।
अब घाँस काट्न त आउँदैन होइन, त्यही पनि घाँस काट्न जान लागेको म चाहिँ होइन, आँटेको छु अब होइन। के कसो हुन्छ तपाईँहरूलाई, कति धेरै तरकारी फलाएको मम्मीले त मलाई देख्न सक्नुहुन्छ है। मैले चाहिँ घाँस काटिसकेँ है, यति मात्र हो घाँस काट्नु चाहिँ, अब थोरै हो कि, त्यही भएर म चाहिँ काट्न आएको। धेरै चाहिँ काट्न आउँदैन, थोरै मात्रै हो है, त्यही भएर काट्न आएको थिएँ, काटिसकेँ। अब चाहिँ म चाहिँ अघि भने ठाउँमा जान लागेको छु। अब यहाँदेखि हिँड्न लागेको होइन। अब जाने भनेको अब ड्रोन लगाउँ कि नलगाउँ पो भयो कि अहिले आएर, ड्रोन लगाउँ कि नलगाउँ भयो, के गरौँ भयो क्या, लगेर फेरि उडाउन यसो एक सर्ट हान्ने भनिरहेको थिएँ, तर भयो है नलगाउँ, अब अरू टाइम उडाउँला, के भयो त। अब यहाँदेखि चाहिँ म जान लागेको छु। त क्या किल्लर छ भने क्या फेरि आमा, त्यही भएर ड्रोन लिएर आउने भनिरहेको थिएँ मैले। अनि सेट होइन, म जाने चाहिँ त्यहाँ हो है, जाने चाहिँ त्यहाँ हो। समथिङ मलाई त्यहाँ जान अगाडि आधी घन्टा त लाग्छ, आधी घन्टाको बाटो छ है।
अनि यहाँदेखि चाहिँ हामी जान्छौँ अब, के गर्नु त होइन, आधी घन्टाको बाटो छ। अनि अब त्यही त हो, फुपू आउनु भइरहेको छ अरे, अब लिनु पनि जानै पऱ्यो है। बाइकदेखि जाऊँ त अब बाटै छैन, पहिरो गएर खतम भएको छ भने बाटो नै। जान त जान्छ भए पनि अलि अप्ठ्यारो छ बाटो। बाटो त हिँड्दा पनि अप्ठ्यारो छ होइन, यस्तो छ भने के छ्या हो। यो गाउँतिर जताततै पानीको पानी। अब यस्तो गर्मी टाइममा पानी हुँदैन, अब यस्तो बर्खा याममा त पुरै जताततै पानीको मुलुक हुन्छ भने के। अनि त्यही हो, यो म रोल्पातिरको भ्यूहरूको त बयानै गर्न सक्दैन भने पछि देख्न सक्नुहुन्छ। आमामामा, कति राम्रो छ भने क्या है, जाम जाम लाग्ने क्या। अब क्यामेरा त टाढो देखिन्छ नि, तर नजिकै छ, यहाँदेखि चाहिँ नजिकै छ क्या, नजिकै छ, तर वर्णनै गर्न सकिन्न भने कस्तो राम्रो राम्रो भ्यूहरू छ। अहिले म तपाईँहरूलाई देखाइहाल्छु नि होइन, के कति छ। अनि धान पनि पुरै फुलिसकेको छ, जताततै हरियालीको हरियाली क्या होइन। राइट जान पनि हुन्थ्यो हुन त, राइट जान हुन्थ्यो हुन त होइन। त्यही भयो, अहिले जानुहुन्न, हाम्रो टाइम होइन नि त यो। अब टाइम आउँछ सबैको, अनि त्यसपछि जानुपर्छ। तपाईँहरूलाई म देखाइहाल्छु होइन। अनि खतरा छ ठाउँ चाहिँ, जे होस् मन छुने क्या एकदम होइन। आमा, देख्न सक्नुहुन्छ यस्तरी पहिरो गएको छ नि यहाँ। थेत, यो हिँड्ने बाटोमा त कति धेरै ल आमामामा, माथिदेखि नै पो आएको रहेछ हौ। अस्ति लास्टै डेन्जर पानी पऱ्यो क्या, देख्न सक्नुहुन्छ। आमा है, झन्डै मान्छे मारेन छ यार यतातिर त। पुरै बाटोमा देख्न सक्नुहुन्छ, यस्तो पानी पऱ्यो नि अस्ति, हेर्न सक्नु, आफै देख्न सक्नुहुन्छ कति धेरै पानी पऱ्यो होला। पहिरो त यहाँ पनि गएको रहेछ भने तल, सेट, पहिरो त यहाँ पनि गएको रहेछ क्या। ल लास्टै क्षति पुऱ्याएछ नि अस्ति, धेरै पानी पऱ्यो अस्ति साँझ, जताततै पहिरो गएको के है, लास्टै पहिरो गएको रहेछ जताततै भने। यहाँदेखि जान आँटेछ कि क्या हो? आमामा, यहाँदेखि जान्छ, तर अर्कोचोटि पानी पऱ्यो भने जान्छ यहाँदेखि पनि। यहाँदेखि आमामामा, यहाँदेखि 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 जान्छ यो पनि अर्कोचोटि पानी पऱ्यो भने होइन। बिस्तारै के गर्नु त, डेन्जरस छ भने कि भ्यू त आमामा, थेत, डेन्जरसै हो क्या यो भ्यू चाहिँ है, लास्टै खतरनाक छ भने के भनौँ र होइन। तपाईँहरूलाई देखेर थाहा पाइसक्नु होला कति कति खतरा छ भनेर त तपाईँहरूलाई थाहा नै होला यो भ्यू कति बब्बाल छ भनेर त। अनि देख्न सक्नुहुन्छ, केही बयानै गर्न सक्न्न। उता पुरै खोला गएको छ, म तपाईँहरूलाई त्यो खोला देखाउँछु है त अहिले एकछिनपछि यता पुगेपछि। अब तपाईँहरूलाई थाहा नै होला भ्यू बब्बाल छ। अब यस्तोमा हिँड्दै एक्लै अलि झ्याउ लाग्छ, नत्र यस्तो भ्यूहरू टक्क हेर्दै चिसो हावा, हावा सर चिसो हावा चलिदिन्छ। अनि त्यही हो, चिसो हावा खाँदै हिँड्न बब्बाल लाग्छ भने के। यतै देख्न सक्नुहुन्छ पुरै हरियालीको हरियाली छ होइन, वन पनि। अब त्यही त हो, पुरै खोलाले, अब म खोलामा आइसकेको छु के, पुरै देख्न सक्नुहुन्छ। यो खोलाले गर्दा केही नि पनि सो गरिरहेको छ नि, केही आवाजै सुन्न छैन होला। ल अब यहाँदेखि जाने है म यसो एकचोटि। आमा आच्छी, लास्टै चिसो भनेर भने पानी त यहाँ। यो त अलि सानो छ, अलि उता छ त्यहाँ ठुलो खोला चाहिँ। ल यहाँ देख्न सक्नुहुन्छ है, पुरै छरर गरिरहेको छ भने कि साउन्डै सुन्न दिन्न होला मेरो बोलेको। अब कति ठुलो खोला छ कि यतातिर फेरि। अस्ति धेरै ठुलो पानी परेछ, अनि त्यसपछि खोला बढाएको छ क्या धेरै नै। देख्न सक्नुहुन्छ। एकचोटि माछा मार्न पनि जान्छ, जाने प्लान भइरहेछ हाम्रो है। यसो माछा मार्न गएको तपाईँहरूलाई म देखाइहाल्छु। यस्तो छ भने पानी। ल कसरी जानु अब म? ल पुरै के लास्टै खतरा छ भने के, केही सुनिँदैन। ल यसरी बसिरहेको छु नि म फेरि। यहाँ देख्न सक्नुहुन्छ है, मेरो खुट्टा नै लग्दैला जस्तो गर्छ क्या। गोरु है, झन्डै गएको यार। आमा, झन्डै गएको। गोरु, ए, जाम यार, झन्डै गएको भने यहाँ। ए, झन्डै गएको। ए, जाम यार। ए, देख्नु सक्नुहुन्छ अनि, आमा, त्यहाँ देख्नु सक्नुहुन्छ है। ल, हे, झन्डै गएको भने अघि नै पानी भर्खर झन्डै गएको यार। हेट। है। हामी पहिले पहिले यो जङ्गलमा के भन्छ, यतातिर बाख्रा चराउन आउँथ्यौँ क्या, गोठालो भनौँ होइन, ग्वाला होइन, गोठाला आउँथ्यौँ हामी चाहिँ। अहिले पनि आउनुहुन्छ आउन त अरू, भए पनि पहिला बच्चा हुँदाखेरि आइन्थ्यो, अहिले चाहिँ आउँदैनौँ हामीहरू होइन। त्यही हो।
पहिले पहिले चाहिँ आइन्थ्यो, अहिले चाहिँ आइँदैन। अनि त्यही हो, अहिले चाहिँ अरू नै आउँछन्। यहाँ माथि माथि चराउन जान्थ्यौँ कि हामी, माथि माथि हो। यहाँ पनि चराइरहन्। पहिले त यहाँ चराउनु पर्ने। कति ठुलो आँपको रुख रहेछ यहाँ। अनि त्यही हो, बच्चा हुँदाखेरि आइन्थ्यो यहाँ चाहिँ, यतातिर गोला गोला आइन्थ्यो। अहिले त आइँदैन, गोलै जाँदैन म है। अनि त्यही हो, अब सधैँभरि अब पहिला पहिला बच्चा हुँदाको याद आउँछ क्या यो वन जङ्गलहरू देख्दाखेरि। लास्टै घाम चर्किएछ भने पसिना अनि पुरै पसिना पसिना गराएछ है, हेर्न सक्नुहुन्छ। अनि लास्टै घाम चर्किरहेछ भने यहाँ त छ्या यो घाम फेरि है। आमा सर्प यार, थत्तरे गोरु कस्तो झस्किएको भने त सेट सर्पले। अब यहाँ थेट कहाँ गयो भने सर्प है। म तपाईँहरूलाई देखाउँछु। आमामा लास्टै थेत्तरे यहाँ बसिरहेको रहेछ कि आजभोलि सर्प। छ्याट कति धेरै झसिङ्गै बनाइदियो भने त। तपाईँहरू देखाउँछु है, यति कतै होला, कहाँ गयो कहाँ गयो एकछिन। सेट सानो सानो त थियो है। आमामा सेट झन्डै सातो लगिदिएको यार। मलाई सर्प देखेर यति धेरै डर लाग्छ नि। आमामा कस्तो धेरै झस्किने भने यो सर्पले त। सेट मलाई धेरै डर लाग्ने भनेको सर्प देखेर हो क्या। अनि त्यही हो, कस्तो धेरै झस्कायो झन्डै मुटु बाहिर आएको। मलाई लास्टै डर लाग्छ भने सर्प देखेर। अरू चाहिँ खासै डर लाग्दैन नि, अरू देखेर बरु हुन्छ नि, यसो देखेर डर लाग्दैन, तर सर्प देखेर चाहिँ उखुम डर लाग्छ। अब जे होस्, अब यसको यसो एकछिन यहाँ बस्नुपर्छ, यसो हावा खानु पऱ्यो नि होइन। म चाहिँ यहाँ डेली बस्छु कि जहिले पनि। अस्ति तपाईँहरू देख्नु भएको होला होइन, देख्न सक्नुहुन्छ। यहाँदेखि चाहिँ जान लाग्यो, अब पानी पर्न लागिसक्यो है। अनि त्यही भएर अब पानी परिसक्यो भनौँ, थोपा थोपा आइरहेको छ। अनि सबै अघि घाम लागिरहेको थियो नि, अहिले त म बसे चाहिँ यहीँ हो है। अनि त्यही हो, अहिले चाहिँ पानी परिरहेको थियो अघि चाहिँ, हेर्नु सक्नुहुन्छ। एकैछिन मौसम चेन्ज भइदिन्छ, पानी पर्न लागिसक्यो फेरि। अब चाहिँ म जानुपर्छ यहाँदेखि चाहिँ, अब धेरै छैन, माथि नै हो। अब त्यही हो होइन, गइरहेको छु अब। घर चाहिँ यहाँदेखि देखिन्न न त म तपाईँहरू देख्ने त्यहाँ हो, हल्का देखिन्छ यो त्यो त्यहाँ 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 हो, त्यहाँ हो भने ब्लरै लाग्छ भने त्यहाँ मेरो घर चाहिँ देखिन्न यहाँदेखि चाहिँ होइन, नजिकै छ यहाँदेखि चाहिँ। यही हो मेरो घर चाहिँ। अनि है, अनि त्यही भएर हो, लास्टै बाटो हेरेर हिँड्नुपर्छ, साँप हुन्छ क्या। लास्टै मलाई सर्प देखेर डर लाग्छ भने एकदम धेरै, अनि त्यही भएर बाटो हेर्दै हिँड्नुपर्छ होइन। अनि मलाई चाहिँ एकदम धेरै सर्पदेखि डर लाग्ने क्या, अब त्यही त हो है। अनि अहिले चाहिँ गइरहेको छु म। देख्न सक्नुहुन्छ है, म चाहिँ धेरै माथि आइसकेँ भन्नुपर्छ। अब यहाँदेखि 5 मिनट मात्रै लाग्छ जान। अनि त्यही हो, लास्टै जङ्गलमा छु, घनघोर जङ्गल पनि भन्न मिल्दैन यसलाई। अनि ठिक ठिकै छ, तर लास्टै डर डर टाइपको क्या है, तर ठिक छ, घनघोर त छैन त्यस्तो जङ्गल, त्यत्तिकै हो। तल मान्छे हुन्छ, सेउला सोर्ने मान्छे हुनुहुन्छ। त्यस्तो घनघोर छैन जङ्गल, जे होस् होइन। तर चिसो हावा दिने भनेको क्या लास्टै, आमामा यस्तो खतरा हावा लाग्छ नि यहाँ, बयानै गर्न सक्दैन कि म। देख्न सक्नुहुन्छ अहिले चाहिँ म बस स्टेसन आइसकेँ भन्नुपर्छ। अनि अब फुपू आउन चाहिँ अब 10 मिनट जति लाग्छ अरे। अब यसो वेटिङ गरिरहेको छु म चाहिँ है। अनि त्यही हो, अब टक्क भ्यू हेर्दै बसिरहेको छु म चाहिँ। ल हेर्न सक्नुहुन्छ उता यस्तो किल्लर किल्लर भ्यू छ नि यतातिर, के गर्नु होइन। अब तपाईँहरूलाई म एकचोटि सर भ्यूको मात्र देखाउँछु क्या, कुनै दिन अब भयो भने। अनि त्यही हो, 10 मिनट जति लाग्छ अरे, म चाहिँ बसिरहेको छु अब होइन, के कसो हुन्छ। चलेर देख्न सक्नुहुन्छ, फुपू चाहिँ आइसक्नु भएको छ। अनि ल हाम्रो चाहिँ अमन लागेर धेरै। अनि अघि मैले जुन बर्थडे विस गरेको थिएँ नि त फेसबुकमा, उहाँ नै हुनुहुन्छ है फुपू। अनि ह्याप्पी बर्थडे भन्नु पनि सक्नुहुन्छ मेरो उहाँलाई, आज मेरो उहाँको बर्थडे हो। घर गएर यसो पार्टी खानुपर्छ। फुपू पुरै लजेर ल, यति धेरै कसरी लिइरहेको छ, कति खानु हो फुपू मैले त। भागिरहेको अर्को भाइ फेरि त्यहाँ। ल है त, अब हामी चाहिँ यहाँदेखि जान्छौँ। ल देख्न सक्नुहुन्छ है, फुपूहरू आइसक्नु भएको छ। अनि तपाईँहरूले यसो गाउँ देखाइदिउँ भन्ने हिसाबले अब ल ल हेलो भन बाबु। ल देख्न सक्नुहुन्छ, यो गाउँ चाहिँ मसिना हो, यो चाहिँ बाइजा है। अनि यो चाहिँ योगा, यसलाई चाहिँ योगा भन्छ, यो गाउँलाई चाहिँ। अनि त्यही हो, अब यो चाहिँ मसिना चाहिँ यो हो है त। अनि उता देखेको छैन, धेरै धुलो लाग्यो उता, धौलोबाङ दुबी डाँडा भन्छ उता चाहिँ। उता चाहिँ के भन्छ बाइजा, उता।
सैबाङ छ है। अनि यो बाइजादेखि उता फेरि उता चाहिँ भल्लेरी छ क्या। अनि त्यही हो, अब त्यही हो, अब यहाँदेखि चाहिँ जान्छौँ। लास्टै चिसो भयो क्या, लास्टै फुकेको छ हावाले। अनि त्यही हो, यहाँदेखि चाहिँ जान्छौँ है त।